साथीहरू, के तपाईहरू पनि आइपिओ एफपिओ भर्ने गर्नुभएको छ? यदि त्यसो हो भने यो आजको भिडियोमा चाहिँ अब सर्वसाधारणको लागि एफपिओ निष्कासन हुन बाँकी रहेका कम्पनीहरू कुन कुन रहेका छन्, कुन कुन कम्पनीले कति कति किता एफपिओ निष्कासन गर्दैछन्, यो भर्न कति रुपैयाँ चाहिन्छ, साथै यो एफपिओ कतिजनालाई पर्छ र यी कम्पनीहरूको सेयर मूल्य चाहिँ अहिले सेकेन्डरी मार्केटमा कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउन सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अझै पनि सर्वसाधारणको लागि एफपिओ आउन बाँकी रहेका कम्पनीहरू तीनवटा रहेका छन् र ती तीनैवटा कम्पनीहरू लघुवित्तका रहेका छन्। एउटा भनेको मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने अर्को नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, त्यसैगरी अर्को भनेको विजय लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यी तीनैवटा कम्पनीको सेयर अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ र यी तीनैवटा कम्पनीले सर्वसाधारणको लागि एफपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डको अनुमति कुरेर बसिरहेका छन्। अब त्यसो भए कुन कुन कम्पनीको कति कति किता एफपिओ आउन बाँकी छ, कतिजनालाई पर्छ, भर्न कति रुपियाँ चाहिन्छ, एकपटक जानकारी लिउँ है त। जस्तै अब सर्वसाधारणको लागि एफपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डको अनुमति कुरेर बसिरहेको पहिलो कम्पनी भनेको मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो लघुवित्तले सर्वसाधारणको लागि एफपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डको अनुमति कुरेर बसिरहेको छ। यसले कति किता एफपिओ निष्कासन गर्नेछ त? यसले चाहिँ 11,49,982 किता सेयर निष्कासन गर्नेछ। यो एफपिओ भर्न कति रुपियाँ चाहिन्छ त? यो चाहिँ 100 रुपियाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपियाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। यसको बिक्री प्रबन्धक चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ र यो सेयर चाहिँ जम्मा 11,49,982 किता खुल्ने भएको हुनाले 10 किताको दरले बाँडफाँड हुँदा 1,14,998 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। यसरी चाहिँ यो मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ खुल्नको लागि धितोपत्र बोर्डमा बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। जम्मा 11,49,982 किता सेयर निष्कासन गर्नेछ। यो चाहिँ 10 किताको दरले 1,14,998 जनालाई पर्छ, अरू सबैको हात खाली हुन्छ। अब त्यसो भए कुरा गरौँ यो सेयरको मूल्य अहिले सेकेन्डरी मार्केटमा कति रहेको छ त? यो मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको सेयर हो। यसको मूल्य चाहिँ यो भिडियो तयार पार्दासम्म अन्तिम कारोबार दिनको मूल्य भनेको प्रति किता 980 रुपैयाँ रहेको छ। यस्तो किसिमबाट चाहिँ यो मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणको लागि एफपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डको अनुमति कुरेर बसिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै 11,49,982 किता सेयर यसले निष्कासन गर्नेछ। त्यसैगरी एफपिओ निष्कासन गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेको अर्को कम्पनी कुन हो त? नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड। यसले पनि एफपिओ निष्कासन गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। यो नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ जम्मा 6,69,900 किता एफपिओ निष्कासन गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। यसको बिक्री प्रबन्धक चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने यो सेयर चाहिँ जम्मा 6,69,900 किता खुल्नेछ। यो भनेको चाहिँ 10 किताको दरले भाग लगाउने हो भने 66,990 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। अब तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ यो सेयर अहिले सेकेन्डरी मार्केटमा कतिमा कारोबार भइरहेको छ। यो नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर चाहिँ अहिले सेकेन्डरी मार्केटमा यो भिडियो तयार पारिरहँदा अन्तिम कारोबार दिनको मूल्य अनुसार 1240 रुपैयाँ रहेको छ। एक किताको 1240 रुपैयाँ, यो भनेको चाहिँ एक किताको मूल्य हो। एक किताको 1240 रुपैयाँ रहेको छ। 10 किता भयो भने 12,400 हुने हुन्छ। अब त्यसैगरी अर्को एफपिओ आउन बाँकी कम्पनी कुन हो त? विजय लघुवित्त वित्तीय संस्था लिमिटेड। यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि सर्वसाधारणको लागि एफपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। यसले चाहिँ जम्मा 4,66,817 किता सेयर निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 4,66,817 किता खुल्नेछ। यसलाई चाहिँ 10 किताको दरले भाग लगाउने हो भने 46,681 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ।
यसको बिक्री प्रबन्धक चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भइरहेको सेयर भएको हुनाले यो भिडियो तयार पार्दासम्म अन्तिम दिनको कारोबार मूल्य अनुसार यसको मूल्य भनेको प्रति किता 795 रुपियाँ रहेको छ। र यस्तो किसिमबाट चाहिँ यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि सर्वसाधारणको लागि एफपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डको अनुमति कुरेर बसिरहेको छ। जम्मा 4,66,817 किता निष्कासन गर्नेछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 46,681 जनालाई यो 10 किताको दरले पर्ने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा धितोपत्र बोर्डमा एफपिओ निष्कासन गर्नको लागि अनुमति कुरेर बसिरहेका यी तीनवटा लघुवित्तका कम्पनीहरू कुन लघुवित्तले कति कति किता निष्कासन गर्दैछन्, यो कतिजनालाई पर्छ, भर्न कति रुपियाँ चाहिन्छ, साथै सेकेन्डरी मार्केटमा अहिले यसको मूल्य कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।